यसपालि पनि विगत जस्तै विगत वर्षको आर्थिक विधेयकहरू हेर्दै गर्दा जस्तो यसपालि पनि विभिन्न काम कारबाहीलाई चाहिँ विगतमा भइसकेका काम कारबाहीलाई चाहिँ एड्रेस गर्ने गरी स्किमहरू यसपालि पनि ल्याइएको छ। जस्तो विगतमा करको दायरामा नआएको, जसले आम्दानी गरेको छ तर प्यान पनि लिएको छैन र कर पनि आयकर पनि तिरेको छैन भने उसले 78 79 र 79 80 को कर तिर्ने, प्यान लिएर कर तिर्यो भने उसलाई मात्रै कर बुझाएमा चाहिँ लाग्ने शुल्क जरिवानाहरू चाहिँ उसलाई चाहिँ के गरेछ, ब्याज चाहिँ उसलाई के गरिएछ, मिनाहा गरिएको छ। र त्योभन्दा विगत वर्ष जस्तो 78 79 भन्दा अगाडि पनि उसले जति पैसा पनि कमाएको हुनसक्छ, त्यो इन्कमहरूमा चाहिँ अब कर लाग्दैन, ब्याज लाग्दैन विगतको पैसाहरूमा चाहिँ भनेर चाहिँ अहिले नै त्यसलाई ग्यारेन्टी गरिएको छ। यो एउटा खालको छुट भयो, जो दायरामा थिएनन् दायरामा ल्याउनको लागि चाहिँ एउटा सहुलियत यो यसपालि दिएको छ। त्यस्तै आय विवरण बुझाउन बाँकी रहेका करदाताहरूलाई पनि सहुलियत हुने गरी चाहिँ यसपालि स्किम आएको छ। यस अन्तर्गत चाहिँ कसैले आय विवरण बुझाउन बाँकी छ भने उनले त्यसको आयकर र लाग्ने ब्याजको 25% चाहिँ पैसा बुझायो भने बाँकी सबै मिनाहा गर्ने भनेको छ। तर यसमा चाहिँ त्रुटि भएको छ कानुन बनाउँदाखेरि। यो कहिलेदेखि आय विवरण नबुझाएकोले यो सुविधा पाउने भनेर तोकिएको छैन, नम्बर 1। नम्बर 2, ल मानौँ कसैले 80 81कै चाहिँ पनि अब आय विवरण बुझाउने बेला आउँदैछ बिस्तारै, यो कानुन त हामीलाई फागुनसम्मको लागि विवरण बुझाए हुन्छ भनौँ, भनेपछि यही 80 81मै किस्ताबन्दीमा कर तिर्नुपर्छ। अब आउने असारमा किस्तामा कर नतिरे पनि यो सहुलियत पाउने हो कि, किनभने कुन वर्षसम्मको त भन्दा स्टार्ट कहिले र इन्ड कहिले म्याद नतोकिएको कारणले गर्दा यो व्याख्या चाहिँ दोहोरो गर्न सक्ने गरी चाहिँ त्यहाँ अलिकति स्पेस चाहिँ आर्थिक विधेयकले छोडेको देखिन्छ। अनि अर्को पनि आएको छ, भ्याटको चाहिँ विवरण नबुझाएको 80 सालको असार मसान्तभन्दा अगाडिको चाहिँ भ्याटको जसले दर्ता छन् तर विवरण बुझाएका छैनन् भने उनीहरूले चाहिँ 81 साल फागुन मसान्तभित्रमा चाहिँ भ्याट बुझायो भने भ्याटको पैसा र लाग्ने ब्याजको 50% तिर्यो भने बाँकी सबै जरिवाना ब्याज अरू बाँकी सबै मिनाहा हुने खालको व्यवस्था पनि यसपालि एउटा राखिएको छ। र अर्को सहुलियत पनि यसपालि आएको छ। अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक कम्पनीहरू नेपालमा दर्ता हुनुपर्ने, नेपालबाट उड्ने कानुनी व्यवस्था थियो विगत लास्ट इयरकै व्यवस्थामा। तर त्यो अनुसार चाहिँ भ्याट उठाउनलाई र भुक्तानी गर्नलाई चाहिँ त्यो सिस्टम मिलाउने र आइटाको सिस्टमहरूमा म्यानेज गर्नुपर्ने भएको हुनाले त्यो म्यानेज नभइसकेको कारणले गर्दाखेरि पोहोर साल 80 सालको असोज मसान्तभित्रमा भ्याटमा दर्ता भएर भ्याट नउठाएका जो सेवा प्रदायक कम्पनीहरू छन् उनीहरूले चाहिँ त्यो अवधिको पोहोर 80 सालको जेठ 15 देखि 80 सालको असोज मसान्तभित्रको चाहिँ कारोबारमा भ्याट लागे तापनि उनीहरूले भ्याट नतिर्यो भने त्यसलाई चाहिँ माफी मिनाहा दिने भनेर चाहिँ कानुनी व्यवस्था गरिएको छ भने त्यस्तै अफलाइन एयरलाइन्स भनिन्छ यो बोलीचालीको भाषामा, कानुनमा पनि यो कुरा लेखियो। अफलाइन भनेको चाहिँ नेपालबाट उड्ने चाहिँ होइन, तर नेपालसँग कनेक्टिङ फ्लाइट गरेर विदेशबाट विदेशै उड्ने त्यस्ता खालका प्लेनहरूलाई हामी अफलाइन एयरलाइन्स भन्छौँ। उनीहरूले पनि पोहोर 80 सालको जेठ 15 गतेदेखि भ्याट उठाएका छैनन् भने 81 सालको असार मसान्तसम्म भ्याट तिरेर चाहिँ उनीहरू भ्याटमा दर्ता हुन चाह्यो भने उनीहरूलाई ब्याज जरिवाना चाहिँ छुट दिने व्यवस्था चाहिँ उनीहरूको लागि चाहिँ ल्याइएको छ। तर अब यसमा पनि अचम्म छ, यहाँ नेपालबाट उड्नेको लागि चाहिँ 80 सालको असोज मसान्तसम्म छुट दियो, तर अफलाइन एयरलाइन्सको केसमा चाहिँ 80 सालको जेठ 15 देखिको चाहिँ भ्याट तिर्यो भने यो 81 सालको असार मसान्तभित्र चाहिँ जरिवाना र ब्याज मिनाहा गर्छु भनियो। अफलाइनलाई चाहिँ अझ धेरै कसेर चाहिँ पैसा लिन खोजे जस्तो चाहिँ यो कानुनी व्यवस्था हेर्दा चाहिँ देखिन्छ। त्यस्तै अर्को पनि एउटा स्किम आएको छ ढुवानी व्यवसायीको हकमा। ढुवानी व्यवसायीको चाहिँ एकदम रमाइलो छ, सरकार पनि यो ढुवानी व्यवसायीको केसमा अलिक रमाइलो गरिरहेछ। विगत 3 वर्षको आर्थिक विधेयक हेर्ने हो भने परार सालको हेर्ने हो भने चाहिँ जुन त्यो 76 सालमा भ्याट लाग्यो, 76 देखि 78 सालसम्मको भ्याट पेरियड थियो, त्यो पेरियडमा भ्याट नउठाएकाहरूको लागि भनेर केही स्किमहरू आएको थियो। त्यसमा चाहिँ भ्याट मात्रै तिर्देऊ 13% कारोबार रकमको, जरिवाना ब्याज लिन्न भनेर स्किम आएको थियो। त्यसमा ढुवानी व्यवसायीहरू केही केहीले पैसा तिरेर सहुलियत पनि लिए, केहीले चाहिँ हामीले भ्याटै उठाएको छैन हामी तिर्दैनौँ भनेर उनीहरू ब्याक भए। त्यसपछि पोहोर सालको 80 सालको पनि आर्थिक विधेयकमा अर्को व्यवस्था आयो। त्यसरी तिरेको छैनौ भने भ्याटको पहिले भ्याटको पुरा रकम भन्ने थियो अघिल्लो वर्ष, पोहोर साल भ्याट कारोबार रकमको 5%, भ्याट भनेको 13% हो, 5% मात्रै तिर्देऊ बाँकी सबै मिनाहा गरिदिन्छु भनेर पोहोर आयो। त्यसबाट पनि केहीले उपयोग गरे, केहीले अझ पनि उपयोग गर्न ठिक ठानेनन्। त्यसपछि यसपालि आयो, अब कारोबार रकमको 1% त तिर्देऊ, अब त्यसपछि चाहिँ तिमीलाई आम माफी गरिदिन्छु भनेर चाहिँ अर्को एउटा यो एमनेस्टीको व्यवस्था चाहिँ यसपालिको आर्थिक विधेयकमा परेको छ। यो खालको एउटा भयो। र अर्को इन्ट्रेस्टिङ व्यवस्था यसपालिको आर्थिक ऐनले गरेको छ स्किमको रूपमा। आन्तरिक राजस्व विभागले 80 सालको मङ्सिरमा एउटा नोटिस निकाल्यो, आलु प्याज स्याउ लगायतका विषयमा भ्याटै नलाग्ने भएको हुनाले भ्याट लाग्दैन भन्ने टाइपको व्याख्या राखेर नोटिस निकाल्यो। त्यो भएपछि भ्याट लाग्दैन भन्ने एउटा बुझाइ भयो। तर 80 सालको आर्थिक विधेयकमा आएको व्यवस्था अनुसार चाहिँ पछि जुन पास भएर ऐन पनि भन्यो, त्यो व्यवस्थामा चाहिँ आलु प्याज स्याउ लगायतका विषयहरूमा वस्तुहरूमा भ्याट लाग्थ्यो। तर अहिले आएर उसले के गर्यो भने भ्याट चाहिँ लाग्थ्यो तर सङ्कलन नगरेको भए चाहिँ माफ भयो है, तिमीले भ्याट तिर्नु पर्दैन भनेर गरिदियो। आन्तरिक राजस्व विभागले चाहिँ भ्याटै लाग्दैन थियो भन्ने नोटिस निकालेको थियो मङ्सिरमा, अहिले आएर चाहिँ भ्याट लाग्थ्यो, तिमीले सङ्कलन गरेको छैनौ भने तिमीलाई माफ दिन्छु भन्यो। भनेपछि आन्तरिक राजस्व विभागको सूचना र अहिलेको आर्थिक विधेयकमा आएको व्यवस्था एक आपसमा बाझिएको देखिन्छ। तर जे बाझिए तापनि करदातालाई एक किसिमको राहत चाहिँ भएको छ। यदि कुनै करदाताले भ्याट उठाएको छैन आलु प्याज स्याउ तीन थोक मात्रै फेरि तोकेर, अब कानुनमा त्योभन्दा बाहेकका अन्य फलफुलहरूमा पनि भ्याट लाग्थ्यो, जस्तो एभोकाडोमा भ्याट लाग्थ्यो, किवीमा भ्याट लाग्थ्यो, ती विषयहरूलाई चाहिँ टच गरिएन, वस्तु नै तोकेर आलु प्याज र स्याउ मात्रै भनेर चाहिँ तिनवटा विषयलाई चाहिँ माफ गरियो। तर अरू एभोकाडो किवीमा भ्याट उठाउनु भएको छैन भने चाहिँ यो सुविधा चाहिँ फेरि तपाईँको लागि होइन, फेरि यो कर जरिवाना लाग्ने बाटो चाहिँ खुल्लै छोडेको छ कानुनले। त्यसपछि अर्को एउटा यसपालि अर्को एउटा व्यवस्था पनि आएको छ, कर्जा सूचना केन्द्र। अब यो कम्पनी विशेष भएर सम्बोधनहरू हुन थालेका छन् आर्थिक ऐनमा, यो राम्रो पक्ष चाहिँ होइन, सैद्धान्तिक विषयहरूलाई एड्रेस गरिनु पर्थ्यो। अब प्रष्ट रूपमा राष्ट्र ब्याङ्क ऐन अनुसार स्वीकृति लिएको कर्जा सूचना केन्द्रको आम्दानीमा भ्याट लागेको थिएन भने लाग्ने भ्याटको 50% रकम 81 सालको असोज मसान्तभित्र बुझायो भने बाँकी मिनाहा गरिदिने भनेर एउटा कुनै विषयलाई, एउटा कुनै कम्पनीलाई टार्गेट गरेर चाहिँ संशोधन चाहिँ यसपालि एउटा आएको छ एउटा स्किमको रूपमा। त्यस्तै अर्को पनि आयो यसपालि स्किमको रूपमा आएको, जलविद्युत आयोजनाले ब्याङ्क ग्यारेन्टीबाट इक्विपमेन्टहरूलाई चाहिने पार्ट पूर्जाहरू पैठारी गर्न सक्ने मेसिनरी औजार उपकरणहरू भनेर ल्याइयो। तर त्यहाँ शर्त राखियो। के शर्त राखियो भने जलविद्युत आयोजनाको क्षमता अभिवृद्धि र डिजाइन परिवर्तनको लागि मात्रै बिजी राखेर ब्याङ्क ग्यारेन्टी पनि 1% भन्सारको मात्रै ब्याङ्क ग्यारेन्टी राखेर सामानहरू आयात गर्न पाउने, भ्याट नलाग्ने, भन्सारहरू बाँकी नराख्ने र त्यो ल्याउन पाउने। र त्यसपछि उसले त्यो ब्याङ्क ग्यारेन्टी फुकुवा गर्नु पर्यो भने भन्सारको लाग्ने कारोबार रकमको 1% रकम मात्रै भुक्तानी गरेर चाहिँ उसले त्यो बिजी चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ फुकुवा गर्न पाउने गरी कानुनमा व्यवस्था राखियो। अब जलविद्युत आयोजना सबैलाई राखिएन, यहाँ मात्रै के गर्यो, क्षमता अभिवृद्धि र डिजाइन परिवर्तनको केसलाई मात्रै यहाँबाट एड्रेस गरियो, स्किमको मार्फत दियो। र एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने स्किमहरू जहिले पनि एक वर्षको लागि मात्रै आइन्छ कि अर्को वर्ष पनि कन्टिन्यू बोक्यो भने त्यो चिजलाई क्यारी गर्न सकिन्छ, अन्यथा हरेक वर्षको लागि भनेर आउने चाहिँ देखिन्छ। र अर्को चाहिँ धरौटी वा जमानतबाट असुल गर्ने भन्ने यो व्यवस्था आर्थिक ऐनमै थियो, किन ल्याइयो मलाई चाहिँ थाहा छैन, मैले बुझ्न सकेको छैन। कसैले धरौटी या जमानतमा राखेर केही व्यावसायिक प्रयोजन बाहेक अन्य प्रयोजनको लागि केही सामानहरू लिएर आएको छ र त्यसलाई चाहिँ नेचुरल क्यालामिटिजहरू, प्राकृतिक विपत्तिहरूको कारणले गर्दा फिर्ता हुन सकेन भने चाहिँ त्यसमा लाग्ने भन्सार र त्यसमा 15% ब्याज लिएर चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी रिलिज गरिदिने भनेर चाहिँ एउटा यो पनि एक हिसाबले स्किम नै जस्तो गरी आएको छ। सायद कतै नेचुरल क्यालामिटिजमा परेका उद्योग के अरे व्यवसायहरूको लागि एड्रेस गर्नको लागि यो व्यवस्था आएको जस्तो देखिन्छ। अर्को यसपालि इन्ट्रेस्टिङ एउटा व्यवस्था आएको छ जुन आर्थिक ऐनमा आउने हो या नआउने हो मलाई थाहा छैन, तर यसपालि आएको छ। मित्र राष्ट्र चीनले चाहिँ नेपाली सेनालाई दिएको सवारी साधन चाहिँ सवारी मापदण्ड जुन हाम्रो सवारी प्रदूषणको मापदण्ड बमोजिम नभए तापनि त्यसलाई चाहिँ दर्ता गर्नलाई चाहिँ बाधा परिने छैन भनेर चाहिँ आर्थिक ऐनमा ल्याएर हालिएको छ। यो करको विषय होइन, अर्थको विषय होइन, कुनै पैसाको विषय होइन, यो वातावरणसँग रिलेटेड विषयलाई पनि ल्याएर आर्थिक ऐनको एउटा दफा बनाएर हालिएको छ। यसको उद्देश्य मैले चाहिँ बुझेको छैन, अब केही कारणले दर्ता भएन होला। अब यस्तो चिजहरूलाई चाहिँ आर्थिक ऐनमा राख्नु चाहिँ अब यो सैद्धान्तिक रूपमा चाहिँ नमिल्ने विषय हो। अब यो के हो, अब सायद अर्थ मन्त्रालयले यसमा थप प्रश्न पार्छ होला भन्ने मलाई यो विषय लाग्छ।